यस्तै गर्नलाई आएको म भन्ने हो के अरे। म साइकल बिगार्न आएको के या बिगार्न। यस्तै छ गाइस, यस्तै छ केटा हो। जिन्दगीमा तलमाथि उतार चढाव भइरहेको छ। यी यस्तो रकी सेसन आउँछ, ढ्याढ्याढ्याढ्याढ्याढ्याढ हुन्छ। ओए धन्दै यतातिर गएको हैट, यस्तै छ, के गर्नु। घरि लड्न खोज्छ अनि सम्हाल्ने आफूले आफूलाई, अनि त्यही सम्हाली सम्हाली अगाडि बढ्ने, त्यही त हो नि लाइफमा नि त्यस्तै हुन्छ केटा हो। घरि लड्न खोज्छ, घरिघरि त लड्छ नै, अब के गर्ने, लड्छ भनेर कुदाउनु नि नकुदाउनु नि मिलेन, नकुदायो भने मजै आउन्न, जिन्दगीको मजा आउन्न अरे के। अनि त्यही हो, कुदायो भने चाहिँ लड्न खोज्छ, सम्हाल्न पर्यो आफूले आफूलाई, त्यही हो। आजकल मलाई चाहिँ अलिकति एक्लै हो टाइप्सको फिल हुन्छ कि, जे गरे नि। बाटो चाहिँ अलिक चिप्लो छ है गाइस। ओए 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 चिप्लो, त्यही बा ढुङ्गै हरियो छ मा, चिप्लो घुम्न त मा। ऊ यस्तो चिप्लोमा फेरि धेरै ब्रेक दबाउनु हुन्न क्या, बग्न दिने कि मजाले। ब्रेक दबायो भने नि ल अब ठाउँको ठाउँ घुम्यो भने नि भयो क्या, त्यस कारणले ब्रेक दबाउनु हुन्न जस्तो लाग्छ। फेरि म्या हेरिरह होला प्रोफेसनल राइडरहरूले, फेरि मान्छेले गफ हान्न भन्ने होला, बुलै सिक्की मलाई थाहा भएको त्यही हो। जिन्दगीमा मैले माउन्टेन बाइक सिनमा खतरै गर्न सक्थेँ होला, तर मेरो के गर्ने खतरा उसो भइदियो कि, पार्ट सब पलट भइदियो कि 2023तिर। अनि त्यस कारणले म चाहिँ आजकल त्यति साह्रो उस चाहिँ गर्दिनँ कि, पुस चाहिँ गर्दिनँ कि माउन्टेन बाइकिङमा। अनि लास्टमा मलाई बिएमएक्समै झाऱ्यो नि त, स्ट्रिट लाइफै ठिक छ जस्तो लाग्यो नि त भन्नाले म फेरि बिएमएक्स त बिएमएक्स तर स्ट्रिट गर्छु नि त। अनि बिएमएक्समा अरू पनि हुन्छ, फ्ल्याट लाइनहरू, फ्री स्टाइलहरू, तर म चाहिँ स्ट्रिट हो। कता दिदी यो बाटो कता जान्छ? हात्तीकोट हुँदै कता? मुडाबास हुँदै कता? झुम्सा नि, झुम्सा निस्किन्छ यो बाटो हो, यो बाटो हो झुम्सा। अनि मुडाबास हुँदै बुटोल निस्किन्छ फेरि। ओए मुडाबास भनेपछि कताबाट बुटोलको कतातिर निस्किन्छ दिदी? यो बाटो ट्राई गरिदिनु पर्छ क्या हो। मुडाबास हुँदै बुटोल निस्किन्छ। मुडाबास त कता कता सुनिरहेको छ जस्तो लाग्थ्यो नाम। दाइ मुडाबास बुटोलको कतातिर निस्किन्छ? होइन होइन, मुडाबास हुँदै कता निस्किन्छ? ए चरङ्गे निस्किन्छ यो बाटो। ल त्यसो भए यही बाटो जानु पर्ला। फेरि झुम्सा भए फेरि हाइवे आउनु पऱ्यो नि त। ल म्यान थाहै थिएन म्या, चरङ्गे निस्किने रहेछ। ए अँ चरङ्गेको माथिको बाटो बसन्तपुर निस्किने भन्दै थियो नि त, अनि यही बाटो हुँदै हुँदै आउने रहेछ। यस चिकन क्या त। अब नेक्स्ट टाइम म्याम बखा यताबाट चढ्यो भने त वाइल्ड अप हिल पर्ला। अब के अब मुडाबासको बाटो, ए अँ बल्ल थाहा भयो कि। ल चरङ्गे भन्ने बित्तिकै बल्ल अब मुडाबास भन्ने आयो नि त। चरङ्गे माथि हो कि मुडाबास? हामी त अब त्यो त अघि नै सुनेर भनेको भनेर भन्नुभयो होला, तर मैले नि पहिल्यै सुनेको थिएँ यो नाम चाहिँ मुडाबास। तर चाहिँ त्यही हो, मुडाबास मुडाबास, let's go मुडाबास। हिलै हिलो छ बाटो चाहिँ। गाउँतिरको बाटो पुरै ठिकै छ, ढुङ्गासुङ्गा त छैन, कमसेकम चिप्लो पनि ढुङ्गा, तर चिप्लिने उस्तै छ यो। यस्तै हो गाइस। ओए दामी ठाउँ आयो त यार। जिन्दगीमा यस्तै हुनपर्छ, रमाइलो गर्नुपर्छ। यहाँ त माथि त जानै पर्छ के के हो, म एक्सप्लोर गर्न त आएको थोडी न, म खतरा राइडर हो त नि म। घुम्न आएको के गाइस, राइड गर्न भन्दा। ह्याङ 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 ह्याङ। र यस्तै छ केटा हो। ओए ल यहाँ त थान जस्तो लाग्यो। जे जस्तो होइन, देवी देवतालाई धेरै धेरै धन्यवाद मलाई साथ दिनुभएकोमा। यहाँबाट दामी भ्यू देखिने रहेछ, कताको भ्यू थाहा भएन, सायद चरङ्गे साइडै हुनसक्छ। ए यस्तै छ। ल म चाहिँ बसन्तपुरभन्दा नि माथि अब ट्रेलमा त हजुरले हेरिसक्नुभयो होला कस्तो कस्तो बाटो के हुँदै आयो भनेर। अनि त्यही त यहाँसम्म आइपुग्यो। यो चाहिँ हल्का यो गाउँको भ्यू पोइन्ट जस्तो लाग्यो, ऊ त चरङ्गे देखिरहेको छ जस्तो लाग्यो ऊ त्यता। अनि यो चाहिँ मुडाबास निस्किने रहेछ, अघि नै भनिहालेँ मैले। अनि त्यही हो, अब यस्तै हो जिन्दगीमा। मजा आयो, मजा आउँछ क्या। अब चाहिँ बिदा हुन्छौँ भन्नाले हुन्छु। अगाडिको ब्रेक पो दबाउनु लाग्यो। ल गाइस, यस्तो यस्तो बाटोहरूमा चाहिँ हतियार सतियार लिएर हिँड्नुपर्छ गाइस है। सकेसम्म त एक्लै नहिँडौँ, अनि एक्लै हिँडिहाल्यो भने नि टक्क लाएर हतियार लिएर हिँड्ने। ल मसँग त छैन अहिले हतियार, त्यस कारणले बाटो हेर्दा अलिकति लाइक बाघ भालुहरू चितुवाहरू आउने ठाउँ जस्तो लाग्यो कि, जङ्गलै जङ्गल छ। अनि क्याराप्प पाऱ्यो भने त पारे पारे मान्छेको त। अझै किन मेरो मुखबाट छाडा मात्रै निस्किरहेछ। यस्तो छ केटाहरू बाटो यार। यो त सेम त्यो इस्ट रुकुम कोइपा भन्ने ठाउँतिर जाँदा फेरि यस्तै यस्तै जङ्गल थियो क्या, त्यो जङ्गलको याद आइरह्यो यार। त्यतिखेर त हामी ग्याङ थियौँ, ग्याङ, पुरै ग्याङ। अनि म त अहिले त एक्लै छु नि त गाई, त्यसमा साइकल घाइते छ, मन परी चलाउनु पनि भएन। जो मन परी चलायो भने के हुन्छ फेरि, एक्लै छु मलाई यत्रो बाटो नि बोकेर हिँड्नु पऱ्यो भने झ्याउन्न है। बुढाबास नाइट। ओए के हो यार, डराउने फिल्मको सुटिङ गर्ने ठाउँ जस्तो छ त यार। यहाँ त पोखरी छ त यार, ताल छ त यार, माछा हो क्या हो, माछा छ क्या हो भने त कहाँ माथि माछा हुनु त नि। बटम ब्राकेट ग्रिजिङ गर्नुपर्ने भएछ कि। मैले अस्ति रेन्टमा दिएँ साइकल, अनि पुरा हिलो हिलो गरेर लिएर आएको थियो। त्यतिखेर बटम ब्राकेट ग्रिजिङ गरेन कि मैले, त्यही भएर क्र्याक क्र्याक गरेर आवाज आएछ। गाइज बुटोल वरिपरि गाउँठाउँमै विकास भएन त अझै भित्रभित्र गाउँको हालत त के होला गाइज, होइन? बुटोल नजिक गाउँ हो यो, बुटोल नजिकैको भनौँ न, लगभग धेरै भने 20-25 किलोमिटर होला। यस्तै गाउँमै यस्तो छ भने चाहिँ, बुटोल नजिकको गाउँमै यस्तो छ भने चाहिँ अझै भित्रभित्र दुर्गम ठाउँमा चाहिँ के होला भन्ने। बल्ल यो बाटो चाहिँ चल्ला पल्ला चल्लो पल्लो जस्तो लाग्यो। यही बाटो होला जुम्सा निस्किने भनेको। अनि यो बाटो चाहिँ मुडाबास चौकी भन्ज्याङ भन्ने ठाउँ रहेछ। खानासाना पाउने रहेछ, मा खाइदिनु पर्छ त्यहाँ। कति बज्यो अङ्कल? होटेल हो? ल यो चौकी भन्ज्याङ भन्ने ठाउँ आइयो। चौकी भन्ज्याङ भन्ने ठाउँ चाहिँ यस्तो छ। माथिको बाटो बसन्तपुर हुँदै आएको।
ए
यी यस्तो भयो यी सबै।
त्यही रहेछ है ल बाबु बाबु
यस्तै गर्नलाई आएको म खास। के के भन्छ नि आन्टी?
अब के खानुहुन्छ नि बाबु? अब
यो चौतारी भन्ज्याङ भन्ने ठाउँ है यो चाहिँ दामी रहेछ, होटल रहेछ यहाँ। अनि त्यही त के के खाना बन्छ र आन्टी?
अब के खानुहुन्छ बाबु भन्नु न। खाना सुकुटी छ।
सुकुटी छ त्यसो भने सुकुटी खुर्सानी त नखाने आन्टी।
खुर्सानी खाने हो बाबु कति?
ल म चाहिँ यहाँ अहिले चौतारी भन्ज्याङ एउटा यो चाहिँ होटल, यहाँ चाहिँ होटल रहेछ। यहाँ चाहिँ स्टे गर्न नि मिल्ने रहेछ केटा हो। अनि त्यसमाथि यहाँ चाहिँ अब सबै प्रकारको आइटमहरू नि पाउने रहेछ। सुकुटी, लोकल कुखुरा अब काटेर खान्छु, ढेँडो सेडो खान्छु, खाना खान्छु भन्ने पनि सबै कुराको चाहिँ सुविधा रहेछ यहाँ चाहिँ। अनि त्यही हो, बुटोलमा गर्मीले पाकेको मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ बस्नु होला भन्न चाहन्छु म चाहिँ। यो चाहिँ एकदम रमाइलो लाग्यो यो ठाउँ चाहिँ। हेर्नु न अब यो साइडतिर पानी परिरहेछ, भर्खर यता सरर पानी पर्थ्यो, फेरि उता उता गयो कि त्यो पानीहरू चाहिँ सबै उता उता पर्दै पर्दै गएछ। अनि त्यही हो, यहाँ चाहिँ स्टे गर्न नि मिल्ने रहेछ केटा हो गाइज। त्यस कारणले यहाँ आउनुहोस् होला तपाईँहरू पनि। मलाई एकदम एक हाफ सुकुटी प्लस चिउरा अनि फेरि चिसो खाएर पेट टन्न भइसक्यो, मेरो पेट चाहिँ अघाइसक्यो। म पनि यहाँ अब धेरै बेर रुक्नुहुन्न भनेको पानी उताबाट गरेर परेर आइरहेछ। अब म एकछिन बस्नै पर्ने हुन्छ जस्तो लाग्यो, किनकि अब रुझेर जान नि अप्ठ्यारो हुन्छ नि त। अनि यो बाटो चाहिँ उस हुँदै मुडाबास हुँदै चरङ्गे निस्किने रहेछ, यो बाटो चाहिँ झुम्सा निस्किने रहेछ, यो बाटो चाहिँ जिप हिँडिराख्ने रहेछ। ओके, यही हो, यस्तै छ जिन्दगानी, रमाइलो छ, रमाइलो भइरहेको छ, पेट टन्न भयो, मिठो छ सुकुटी पनि एकदम। उहाँ हुनुहुन्छ, अब उहाँ चाहिँ होटलको अनर हो, उहाँ चाहिँ उहाँले अनि उहाँ चाहिँ यहाँ चाहिँ उहाँ चाहिँ गाउँको बासिन्दा यहीँको। एकदम रमाइलो लाग्यो, एकदम रमाइलो हुनुहुन्छ उहाँहरू पनि, खुसी लाग्यो मलाई चाहिँ पर्सनल्ली, मलाई चाहिँ एकदम खतरा अनुभव भयो। त्यही हो, हजुरहरू पनि आउनु होला। हस्, धन्यवाद।
ल ल बाबु राम्रो।
हस् हस् हस्, हुन्छ, धन्यवाद।
ल बाबु ल।
एकदम रमाइलो भयो, अनि टन्न सुकुटी चिउरा खाइयो, अनि सुकुटी चिउरा प्लस एउटा रेड बुल पनि, एनर्जी ड्रिङ्क। अनि त्यही हो, अब चाहिँ यो बाटो जाने हो। यो बाटो अलिकति बाटो चाहिँ मिलेन भन्थ्यो, अलिकति ठिक छैन भन्थ्यो, तर ठिक नभएको बाटोमा के छ त, साइकल हातमा लिएर जाऊँ नि त गान्ठे। तर यो बाटो त पुरै ओह्रालो जस्तो लाग्यो, त्यस कारणले स्याडल तल गरौँ अनि बल्ल जाम। अनि यार एक हाफ सुकुटी पनि बुटोलमा एक प्लेट सुकुटी जतिको दिनुभएको क्या, मैले एक प्लेट मगाएको भए त ओहो मलाई धेरै हुन्थ्यो होला यार। भन्न रमाइलो भयो, पेट टन्न भयो। मेन कुरा त अघि नै भोक लागिरहेको थियो, मैले फेरि केही पनि लिएर आएन आफूसँग, त्यही भएर टक्क लाएर देउराली के अरे चौतारी भङजाङ भन्ने ठाउँमा रोकिएर खाइयो। यस्तै हो, पानी चाहिँ परिरहेको छ अहिले चाहिँ बिदो भयो। पानी फेरि एकैछिनमा हर्र पऱ्यो, एकैछिनमा बिसाहा। अब यहाँदेखि एक घन्टा जति लाग्छ भन्नुभएको छ कि रे, अब हेरौँ let's see के हुन्छ। एक घन्टा लाग्छ कि 2 घन्टा लाग्छ कि आधा घन्टा लाग्छ, त्यो त गएपछि थाहा हुन्छ। अनि यस्तो छ बाटोको अवस्था। ओए यहाँ त खतरा रकी सेसन रहेछ नि त। त्यसमा त हेडसेट लुज भएको अलिकति डराउ डराउ सब भइरहेछ, फुल पावर हो क्या। अनि हामी फेरि यस्तो नर्मल बाटो त हिँड्दैनौँ, यस्तै यस्तै बाटोमा हो हिँड्ने। चेट लाएर के छ त, यही त हो नि ब्रो, यस्तै त हो नि चाहेको जिन्दगीमा। त्यही हो, सबै नन भिडियो गर्नको लागि चाहिँ यो गोप्रोमा धेरै चार्ज पनि छैन, अनि त्यही हो स्टोरेज पनि छैन। 64 GB मसँग यो 64 जिबीको दुईवटा SD card थियो। एउटा SD card चाहिँ एकजना दाइलाई चाहिँ पकेट प्रोमा राख्नको लागि दिएको, यो दाइले उहाँ वालिङ पुऱ्याएन। अनि अर्को चाहिँ भर्खर रहेछ घर। अनि मेरो आफ्नै गोप्रो पनि थियो पहिला, एकजना दाइले हराइदियो। मैले चाहिँ अहिले एकजना भाइको गोप्रो बरो गरिरहेको छु। त्यही हो। छुमा चाखमा त पुरै रुझ्यो यार। माकडक्स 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 माकडक्स। यसै छ जिन्दगानी, कहिले घाम कहिले पानी। ओइ ओइ ओइ, देख्यो देख्यो, ए होइन बात बात चाहिँ बात। ओए आछु, मेरो पछाडि त लास रुचेछ यार, भित्र कट्टुसम्मै पुग्ने गरी। यस्तै छ गाउँठाउँ, गाउँको बाटो, मोटरको बाटो। ओहो, नन भिडियो त नगरौँ होला। यो बाटो कता जान्छ? हस् हस् हस्, धन्यवाद। यो चाहिँ गौतम बुद्ध स्कुल रहेछ, Shri Gautam Buddha school. School full power. आइज आइज, कुती कुती आओ, कुती कुती आओ। Full power, not full power, not full power. ए कस्तो मजा आउँला यार तपाईँको सस्पेन्सन बाइक, यस्तो मजा आइरहेको निस्किने बाटो यही हो। हस् हस् हस्, ओह्रालै ओह्रालो छ। ए ल ल, झुम्सा होइन यो बाटो जाने छ होला। हस् धन्यवाद दिदी। सोध्दै सोध्दै हिँड्नुपर्छ, गाउँलेले भनेको नि मान्नुपर्छ, धेरै अटेडी हुनु नि हुन्न होइन। बाटो छ कि नै थाहा छैन भन्नुहुन्छ यार। What the hell? तेर्सै तेर्सो तेर्सै तेर्सो बाटोमा परमले साइकल कुदाउने भयो ले। चढाइ किन किन हरिप उखार्न मन लाग्यो, फेरि डर पनि लागिरह, कता कि बस्ने हो कि भनेर। हेर्नु त्यो जम्प हानिन्छ कि त्यो बेसी पछार्न चाहिँ हुँदैन जस्तो लाग्यो। किन चाहिँ ग्यास मलाई घर पनि पुग्नु छ नि त, त्यही पनि सही सलामत। रास्ता देखो भाइ, ओए यहाँ त पाइप रहेछ यहाँ, डट बाइक लिएर आउनु पर्छ यहाँ, मेरो त छैन, साथीको बाइक बरो गरेर लिएर आउनु पर्छ। ओए स्टिप नै छ है। ओए मा धन्न गोटीले भेट्यो। म त मेरोमा ग्रिप छैन नि त मेरो टायरमा, त्यो कारणले ल गयो भनेर भनिदिएको। बाटो पनि लौडा जस्तो हरेक ठाउँमा पोखरी छ त यार। ओए फेरि आयो नमजा हुने बाटो, उकालो तान्न पाउँदाखेरि चाहिँ हुन्छ हुन्छ, उकालो नतानिकन फेरि ओह्रालो नआउने। चिप्लिन्छ होइन यस्तो सानो सानो कुरामा। यसलाई बाटो छ भन्ने कि छैन भन्ने हो भाइ। 5 मिनटपछि 5 मिनट साइकल पुस गरेपछि एउटा ठाउँ आयो। अघि नै दिदीले भने जस्तै ठुलो तोपारी, हामी साइडमा अनि यहाँ सोध्ने कताबाट चाहिँ मुढाबास निस्किन्छ। मजा आयो। तर आन्टी मुढाबास निस्किने बाटो कुन हो?
कहाँबाट आएको र?
बुटोलबाटै आएको आउन त, बसन्तपुर हुँदै।
यताबाट साइकल जान्न, यताबाट
कताबाट? कता यताबाट? यही बाटो हो जाने?
यहाँबाट यसो उता चौकी भनेर निस्क्यो, चौकी भनेर यसरी बुटोलतिर भएर जाने। यताबाट त साइकल त जान्न त।
मुढाबास भनेको के? मुढाबास हुँदै चरङ्गे निस्किने बाटो कता?
त्यही त के नै चरङ्गे निस्किने बाटो त्यही त, पानी आएर त पहिरो गयो, यताबाट जान्न के चौकी भनेदेखिबाट यसो जान्न के गाडी।
साइकल त बोकेर लिएर जान मिल्छ के?
ती चौकी भन्नेबाट यसो त्यसो उतै उता जाने।
चौकी भङज्याङबाट तेर्सो उता।
अन्त त्यो बाटै छ त,
ए ल हस् धन्यवाद।
यतै हो।
अँ
ए नचाहिने लैजाने
पहिरो गएछ,
सबै पहिरो गयो होला नि।
उचालेर लिएर जाने अब के गर्नु? ओइ लड्न खोज्छ त यार। यस्तै हो एडभेन्चर भनेको, यही हो।
बिचरा आन्टीहरूलाई के थाहा। चौकी भन्ज्याङ। मेरो साथ त तपाईँहरू एक्लै भएको भए के गर्नुहुन्थ्यो गाइज? ठाउँको नाउँ पनि चौकी भन्ज्याङ रे। त्यो नेपाली छल मुभी हेरे केटाहरूले, गाइजहरूले, त्यसकै नाम जस्तो कता कता अनि सबैतिर कुहिरो लाग्छ। खतरा खतरा, सबैतिर कुहिरो लाग्छ। अनि म चाहिँ एक्लै साइकलमा साइकल उडाउँदै धुलो उडाउँदै त प्रकाश धुलो त कहाँ उड्ने हो र, धुलो उड्यो मात्र हो। तर यस्तो छ हाम्रो साइकल। मलाई जिप ट्र्याकै यस्तो छ, अझ सिङ्गल ट्र्याक मान्छे हिँड्ने बाटो त कस्तो होला गाइज। यस्तो ठाउँ त म 3 चोटि हो कि 4 चोटि भइसक्यो यस्तै यस्तै ठाउँ आएको। ए हेर्नुहोस् त, यस्तै यस्तै ठाउँ आएको, घरहरू चाहिँ रहेछ। Life is journey, not a destination. अनि यस्तो बाटोमा साइकल बुढाउँदै रमाइलो भइरहेको छ। ओए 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 ओए। ल हेर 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 हेर, छुट्टै मजा छ नि जिन्दगीमा। ओ ओ ओए ल देख्यो गाइस, यस्तो छ ठाउँ। अनि ल ल ढुङ्गा नि चिप्लो। ओए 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 ल, अनि यही हो नि त मजा होइन? ओए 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 ओए, रास्ता देखो देखो ना पक्का। अनि के होइन बात, धन्यवाद। ओए अनि यो पो राइड, त्यो रोडै रोड हिँड्ने मान्छेलाई थाहा हुन्न कि यस्तो बाटोको मजा। ओए यहाँ चाहिँ अलिकति फक, मेरो खुट्टा बिल्यो। बाटो राइडेबल त छैन, त्यही पनि परम फेरि परम हो नि। सो मतलब हुन्न क्या मलाई चाहिँ भन्ने हो के अरे, लड्छ क्या हो, लड्छ क्या हो गाँठे भन्दै आइपुग्यो। आइपुग्यो त के भन्ने, अझै धेरै गन्तव्यमा जानु छ, लड्नु छ।
Yes, yes brother, proud of you. अरे के खुट्टा चाहिँ बुढो एउटा ठाउँमा लामै भित्र गयो। ठिक छ, चलेगा भाइ जिन्दगीमा। ओ ओ ओए अनि रास्ता देखो, ओ झाडी झाडी झाडीमा चिकन। गोप्रोमा फुल, अझै फुल चार्ज भएको भए र स्टोरेज खतरा भएको भए त खतरा नन स्टप भिडियो बनाउँथेँ कि मैले। त सबै अब परिस्थिति अनुसारले चल्नै पर्यो होइन त गाइज। ओ अनि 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 यसो छ बाटो गाइज, झर्ना आइरह यहाँदेखि। अनि हरि भन्यो दादा, दादा त let's go, let's do this. Oh, yeah. ए ध्यान पुरा सबै कुरामा बहादुरी देखाउन चाहिँ हुँदैन गाइज, त्यस कारणले we have to be aware, किनकि ध्यान पुऱ्याउनु नि पर्छ। खतरा रकी सेसन छ, जताततै ढुङ्गै ढुङ्गा, माटो भेट्न सक्नुहुन्न। ओए माकडस, मेरो सस्पेन्सनको थोरै एयर फाल्न पर्ला, फेरि धेरै फाल्यो भने फेरि बर्बाद हुन्छ, किनकि मेरो हेडसेट चाहिँ लुज छ नि त, त्यस कारणले सस्पेन्सनको अब त्यो एयर धेरै हुँदाखेरि चाहिँ त्यो धेरै त्यो ढाक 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 हुँदाखेरि चाहिँ झन् लुज हुन्छ नि त, अनि त्यस कारणले एयर फालिदिएको कि मैले थोरै, बल्ल अब दामी कम्प्रेस हुन्छ। अनि त्यस कारणले चाहिँ राम्रो हुन्छ। मेरो फिलहालको सिचुएसनलाई चाहिँ मजाले खेलोस् न बरु, सस्पेन्सन खेल्यो भने चाहिँ त्यहाँ उसमा अलिकति कम्प्रेस कम पर्छ नि त भन्नाले त्यो हेडसेटमा। अनि अहिले फ्यात्तै हेडसेट अब फुत्कियो भने त अब बर्बाद हुन्छ। मै गान्डु हो जो यस्तो मात्रै चलाउनु हुन्न कि। अनि मसँग मल्टिटुल हुँदा हुँदा नलिएर आएको कस्तो बुद्धि रहेछ यार म। अनि यस्तोमा चाहिँ आउनै पर्छ, कुदाउनै पर्छ भन्छु म त। अनि यस्तो बाटो त केही होइन के कटक्स। ओए झाडी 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 झन्डै झाडी लगाएको। त्यो बाटो त केही पनि होइन नि, कस्तो कस्तो बाटो झऱ्यो म। ये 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 मेरो त सधैँ पारा यस्तै। एउटा चस्मा पनि थियो, मा चस्मा किन नलिएर आएको म रहेछ। ठिक छ, के भन्नु, नेक्स्ट टाइम चाहिँ खतरा प्रिपेयर भएर आउनु। अहिले पनि ठिक छ, रमाइलो भइरह मलाई त पर्सनल्ली, मलाई चाहिँ खतरा अनुभव भइरह। अब भिडियोमा हेर्ने मान्छेलाई अब के लागिरह त्यो त थाहा भएन। यो बाटो त पहिरो गएको रहेछ मा। ओ झाडी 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 झाडी। अनि लिएन भने मजा। यस, यस्तै खिच्न पाइन्छ कि मजाले होइन। किनकि मसँग त पावर ब्याङ्क सावर ब्याङ्क केही पनि छैन नि त, अनि त्यही भएर पनि चार्जको पनि प्लस स्टोरेजको पनि ख्याल राख्नु पर्यो होइन। अनि यस्तो पो हो र मजा भनेको त, साइक्लिङ त यसलाई पो भन्छ। खिच्न भाल। ओ यस, रोड कुदाएर कोही हिरो हुन्न क्या गाइस। हिरो त के भन्ने, ओ अब्स्ट्याकल। यसलाई मैले जम्प हान्न नि सक्थेँ, तर चाहिँ अहिले चाहिँ दिमागले काम लिँदौँ, जोसले होइन होइन। यस यस, मजा आयो। ल यहाँ पनि पहिरो गइरहेछ, यहाँ पनि उचाल्नु पर्छ किनकि छैन नि त राइडेबल। मेरो त आँखै चिम्लेर हिँड्न परेको यार गाइस, किनकि मभन्दा ठुल्ठुलो झाडीहरू छ नि त, बग्लेर आएको भए म्याम पक्का त्यो हेरी हेरी अगाडि बढ्थेँ कि। ठिक छ, केही भएन। ओए र माथि यस्तो आउँछ यी चलाउँदा चलाउँदा यस्तो त गइन्छ के भनेको फाल्टो रहेछ। मजा आयो। जहाँसम्म मुडाबास आइपुग्यो जस्तो लाग्यो। यो पछाडिको हाम्रो उसहरू चाहिँ अलिकति कतिपय ठाउँमा चाहिँ मैले खिच्न पाएन, किनकि गोप्रोमा के अरे चार्ज पनि छैन, धेरै छैन, अनि त्यसपछि स्टोरेज पनि छैन नि त, खालि त्यही बाहना बनाइरहेको होइन देखिएको छ। अनि त्यो चार्ज थिएन, अनि अलिक पछिको खिच्न पर्ला भनेर मैले चाहिँ खिचेन। बबाल माथिको हजुरले देख्नुभएको ट्रेल के अरे बाटोभन्दा खतरा एक्सट्रिम थियो, त्यो पार गरियो। मलाई लाग्छ यो मुडाबास हो जस्तो लाग्यो, तर अब थाहा भएन मलाई पनि। अनि अब यहाँदेखिको फेरि बाटोहरू चाहिँ गोप्रोबाटै हुनेछ है त, केही समयसम्म, धेरै छैन कि लगभग 6-7 मिनट जति खिच्न उस छ होला के अरे स्टोरेज। ल गाइस, सुरु हुनै पाएन, यो पाइपमा चिप्ल्यो भने यार। हेट हेट तेरिका माटोक्ने माटोक्ने माटोक्ने, यहाँ पाइपै पाइप बिछाएको छ नि त, अनि पाइपमा चिप्ल्यो है। अनि त्यही हो गाइस, म चाहिँ हिंसाबाट निस्केको भए चाहिँ यस्तो मजा आउँथेन होला। जस लङ्कट बाटै रोजेको मैले सही गरेँ जस्तो लाग्यो। उयो माछा पालन गरेको रहेछ त यहाँ त। अनि जस जे होगा अच्छे के लिए होगा, अनि त्यही हो। आफै जान्छु भन्ने चाहिँ थोरै धेरै हान्न त मिलेन, किनकि उस्तो ढिकढिक भइरह मेरो अगाडिको हेडसेट चाहिँ। ल ल है, मुडाबासै है चाहिँ बल्ल थाहा भयो। यहाँसम्म त आएको छु कि म पेडलिङ गर्दै, अनि यहाँदेखि चाहिँ गएन। ल हो, गन्तव्य सकिँदैछ, सकिँदैछ गन्तव्य। अझ मैले यताबाट आउँदाखेरि मुडाबासदेखि अझै माथि बसन्तपुर निस्किन्छु भनेर सोचिरहेको थिएँ। हैट, बाटो त त्यस्तो पो रहेछ। त्यो बाटो ओह्रालो झर्नु मात्रै ठिक छ कि, नत्र पेडलिङ गऱ्यो भने त यत्रो बाटो अनि कहाँ पेडलिङ गर्न सक्ने यार, होइन? हुन्छ नि एउटा पारा।
होइन, त्यो पो हो र नि। ल अब बाइक साइकल जे जस्तो भयो भने अब स्योर घर पुगिन्छ त्यो त। हल्का जम्प हानिदिउँ म्याम पक्का भस्कै भस्कोस् रे क्या। यसले डिस्टर्ब हाने जस्तो लाग्यो कि यो मासुले झोलाको उसले। ल हेत्तेरिका, कस्तो धुलोहरू त आइरहेको छ आइरहेको छ यार। ए गाइस, त्यत्रो बाटो आउँदाखेरि चाहिँ यो हुन्छ नि मेरो यो औँलाहरू चाहिँ यस्तो दुखिरहेको छ, त्यसरी तपाईँले देख्न सक्छ, तल त्यहाँ ह्यान्डलबार तल चटक्क देख्यो नि त, त्यो भएर बाटो चाहिँ अब गाह्रै हुन्छ क्या। अनि राइडमा अझै आइ 39 भएको भए त कस्तो थियो होला यार। बाटो ठिक छ, मजा आइरहेको। पावर आइरहेको छ है, भइसक्यो। बाटो चाहिँ त्यो अति रड्डी रहेछ कि त्यो बाटो। अनि जिप ट्र्याक भन्दा त खास सिङ्गल ट्र्याकहरू चलाउन मजा आउँथ्यो के अरे, तर बुटोलमा गाह्रो के सिङ्गल ट्र्याकहरू बनायो भने अनि हुन्छ नि। खास हामी आफैले हो के बनाउनु त यस्तै हो, बिस्तारै हुन्छ यस्तो चिजहरू। साइकलबाट नि मिठो आवाज गरिराख, अब मस्त सर्भिसिङ गर्नु हो। त्यसपछि मुड चल्यो भने अर्को हप्ता मन्डे पनि यस्तै राइड। ओए खतरा। अनि कहाँ बसन्तपुर गएको मान्छे धुम्साबाट झर्ने भनेको मान्छे यता मुडाबासतिरबाट झरिरहेछ यार, तरङ्गे निस्किँदै। अनि यो पो हो त आन्टी। पुक्ले हो नि, हो नि तारा हो। के भन्नु कुदाउनु सक्छु तर मेरो है, एनर्जी नै छैन, त्यही भएर कुदाइन पनि हो भन्दा चल्लु। खास भने मैले यस्तो नउखार्न पर्ने हो कि, किन भन न, छैन कि एउटा उफार्ने लायकको हल्का त्यो गन्तव्य सकिन लाग्दाखेरि चाहिँ हल्का जोस आएको मात्र हो कि, नत्र भए त छैन नि। उडाउने हिसाबको कन्डिसनै छैन नि। देखाइदिन्छु, यस्तो बस घिडिक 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 हल्लिएर यहाँबाट। ठिक छ। अनि अनि यो होइन पारा, बल्ल बल्ल। यो यहाँ चाहिँ एकजना भाइको पसल छ। कस्तो पर्छ क्या जस्तो यहाँ त यार, हिलेको हिलेको कतिखेर नुहाएर कसम भयो यार। ल गाइज, अहिले चाहिँ म चरङ्गे आइपुगेँ। चरङ्गेबाट नि अब कट्दैछु बिस्तारै। अनि त्यही हो, ठ्याक्क चरङ्गेको पुल आइपुग्न लाग्दाखेरि गोप्रोमा नि चार्ज सकियो। अनि त्यहाँसम्म त चार्ज भन्नाले उस दिएकै हो भनौँ न, साथ दिएकै हो गोप्रोले भनौँ। अनि त्यसपछि ठ्याक्क चरङ्गेको पुलमा चार्ज सकियो। अनि फेरि गरेन, फोन झिक्ने कुरा नि भएन। अनि फेरि यता आएर बल्ल फोन झिकेँ। अनि त्यही हो, राइड चाहिँ एकदम बवाल भयो, एकदम खतरा भयो। अलिक अर्कै किसिमको राइड गर्न मन छ भने चाहिँ त्यो ट्रेल चाहिँ जानुहोस्। त्यो ट्रेल भन्दा त्यो जिप ट्र्याक हो खास, तर बिग्रेर ट्रेल भन्दा नि खत्तम भयो। त्यही भनौँ न, के ट्रेल नाम राख्ने होला त्यसलाई अब। खै अब म त उसै आएन, शब्दै आएन। के भन्ने होला, यहाँतिरको अलि दिमाग चलेन क्या मेरो। अनि त्यही हो, रमाइलो भयो, मजा आयो। अनि फेरि गति यस्तो भयो। ल now you guys can check my feet, check गर केटा हो, हेर हेर, हिलो हिलो, ब्यागमा झन् खतरा हिलो। त्यही हो, रमाइलो भयो। यस्तै गरी हेरिराख्नुहोस् होला, सपोर्ट गरिदिनुहोस्। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइबर्सहरूले पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त। चाहियो है चाहियो, बुटोलमा नि साइकल लेन चाहियो। फेरि कहाँ एक दिन राइड गरेर आएछ, साइकल लेन चाहियो नभन्नुहोस् होला। म बिएमएक्स त डेली गरिरहेको हुन्छु नि त केटा हो, फुच्चे साइकल त गाइज। त्यस कारणले बुटोलमा नि साइकल लेन चाहियो है, चाहियो चाहियो, साइकल लेन चाहियो। भएन भएन गाइस, म चाहिँ अहिले एमटिबी यार्डको पछाडि आइसकेँ तिनकुने। अब चाहिँ म घर जान्छु। मेरो अवस्था त्यस्तै छ, बुढो साइकलले बुढो हल्का सल्का पानी सानी भइ नै हालेँ, तलक्क टल्क्यो, घर राख्ने लायकको भइसक्यो साइकल चाहिँ। मान्छे चाहिँ त्यस्तै छ। ल गाइज, फिट एन्ड फेदमा आएर अब जुङ्गादारी पनि मिलाइयो, छडी छडी पनि मिलाइयो। अनि टक्क अब ह्यान्डसम भएर अब घर गएर कपडा फेरेर नुहाइधुवाइ गरेपछि झनै ह्यान्डसम देखियो। अनि हिजो अस्तिको जस्तो लाइफमा ब्याक हुन्छु म। आज चाहिँ धेरै एक्सट्रिम गएँ जस्तो लाग्यो म। अनि त्यही हो, आजको भ्लग चाहिँ यहीँ समाप्त गर्नेछु। हेर्दै गर्नु होला मेरो भ्लग है त।